यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न मन्त्रालयको शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाब दिने क्रम शुरू भएको छ। गृह मन्त्रालय अन्तर्गत बजेटका विभिन्न शीर्षकहरूमाथि प्रतिनिधि सभामा छलफलमा उठेका प्रश्नको हिजो जवाफ दिनुहुँदै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकको जीवधनको सुरक्षा र मुलुकमा शान्ति सुरक्षा कायम गर्न गृह मन्त्रालय दृढ़ रहेको बताउनुभयो। गृहमन्त्री श्रेष्ठले सेवा प्रवाह र सुशासन प्रवर्धनमा गृह मन्त्रालय जिम्मेवारीका साथ लागिरहेको र मिटर ब्याजी पीड़ितको न्यायका लागि ठोस कार्य अघि बढ़ाइएको संसदलाई जानकारी गराउनुभयो। भूटानी शरणार्थी प्रकरणमा दोषीलाई कानूनी दायरामा ल्याउने प्रक्रिया अघि बढ़ाइएको र राष्ट्रिय परिचय पत्र निजी कम्पनीलाई दिने सम्झौता खारेज गरिएको गृहमन्त्री श्रेष्ठले बताउनुभयो। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको बजेटमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफमा वन मन्त्री वीरेन्द्र प्रसाद महतोले वनको दिगो व्यवस्थापन, सार्वजनिक तथा निजी उकास क्षेत्रमा वृक्षारोपण, भू तथा जलाधार संरक्षण, जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको अनुकूलन र वातावरण संरक्षण कायम गर्दै वन क्षेत्रलाई आर्थिक वा उत्पादकमूलक क्षेत्रका रूपमा विकास गर्ने गरी बजेट प्रस्ताव गरिएको बताउनुभयो। वन मन्त्री महतोले काठको उत्पादन गरी काठ तथा काष्ठजन्य वस्तुबाट मुलुकलाई आत्मनिर्भर बनाउने र आयातलाई प्रतिस्थापन गर्दै निर्यात प्रवर्धन गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले उठेका प्रश्नहरूको जवाफमा आगामी आर्थिक वर्षमा मन्त्रालयका लागि 1 अर्ब 57 करोड़ 62 लाख रूपियाँ बजेट विनियोजन गरिएको बताउनुभयो। मन्त्री आचार्यले लैंगिक हिंसा निवारण तथा मानव बेचबिखन नियन्त्रण, सामाजिक विकास, अपाङ्गता अधिकार प्रवर्धन, ज्येष्ठ नागरिक संरक्षण, बाल विकास कार्यक्रम, राष्ट्रपति महिला सशक्तिकरण परियोजना र महिला समुन्नत कार्यक्रम मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेका कार्यक्रम भएको जानकारी दिनुभयो। मन्त्री आचार्यले महिलाको उद्यमशीलता विकास गर्ने कार्यक्रमलाई प्राथमिकता दिइएको, महिलाको उत्थान सशक्तिकरण गरी राष्ट्रिय विकासमा मूल प्रवाहीकरण गर्नका लागि जीविकोपार्जन कार्यक्रम कार्यान्वयनमा प्राथमिकतामा राखिएको बताउनुभयो। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको प्रश्नको जवाफमा मन्त्री डिगबहादुर लिम्बुले मन्त्रालयका लागि 2 अर्ब 87 करोड़ 59 लाख रूपियाँ विनियोजन भएको जानकारी दिनुभयो। शहरी विकास मन्त्री सीता गुरूङले मन्त्रालय अन्तर्गतको बजेटका प्रश्नको जवाफ दिनुहुँदै सीमित स्रोत साधनका बावजुद मन्त्रालयले शहरी क्षेत्रको विकासलाई प्राथमिकतामा राखेको बताउनुभयो। उद्योग वाणिज्य मन्त्रालय अन्तर्गतको प्रश्नको जवाफमा मन्त्रालयका कार्यभार सम्हाल्नुभएका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले प्रत्येक पालिकामा औद्योगिक ग्रामको स्थापनामा बजेटमा जोड़ दिइएको बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले संसदमा उठेका प्रश्नको जवाफमा स्रोतको अभावमा भए पनि सरकारले राष्ट्रिय गौरवका आयोजना र महत्वपूर्ण पूर्वाधारहरूको निर्माणमा पर्याप्त बजेट विनियोजन गरेको जानकारी दिनुभयो। उहाँले नारायणगढ़ बुटवल सड़क खण्ड, मुगलिन पोखरा सड़क खण्डको निर्माणमा ढिलाइ हुँदा आवागमनमा कठिनाई रहेको विषय सरकारको जानकारीमा रहेको र त्यसलाई तीव्रता दिन सम्बद्ध पक्षलाई निर्देशन दिने काम हुँदै आएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालय अन्तर्गतको प्रश्नहरूको जवाफ दिनुहुँदै संसदमा सूचना प्रविधि क्षेत्रको विकास र विस्तार गरी सबैलाई त्यसको पहुँचमा ल्याउने गरी सरकारले काम गरिरहेको बताउनुभयो। मन्त्री शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एकीकृत गरी सञ्चालन गर्न सार्वजनिक प्रसारण सेवा विधेयक संसदमा विचाराधीन रहेको र त्यसमा समिति तथा संसदमा व्यापक छलफल गरी ती संस्थाका काम कार्यवाहीलाई जनमुखी बनाउने गरी काम गर्ने तयारी गरिएको बताउनुभयो। मन्त्री शर्माले गुणस्तरीय दूरसंचार सेवा, पत्रकारहरूको क्षमता वृद्धि लगायतका विषयमा मन्त्रालयले काम गरिरहेको जानकारी दिनुभयो। उहाँले महिला पत्रकारहरूको क्षमता वृद्धि र सूचना प्रविधिमा महिलाको उपस्थिति नयाँ शीर्षकमा यसपालि बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। त्यसअघि हिजोको बैठकमा उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकहरूमाथि छलफल भएको थियो। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्ने कार्यक्रम रहेको छ। राष्ट्रिय सभाको हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले नेपाल सरकार, महालेखा परीक्षक, राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। संसदको विशेष समयमा सांसदहरूले बाढ़ी पहिरोमा परी पाँचथर, ताप्लेजुङ र संखुवा सभामा बेपत्ता भएका व्यक्तिको खोजी र घाइते, पीड़ित तथा विस्थापित परिवारलाई राहत वितरण कार्य यथाशीघ्र गर्न ध्यानाकर्षण पनि गर्नुभयो। सांसदहरूले युवालाई स्वदेशमै रोजगारी सिर्जना गर्न कैलालीको गेटा मेडिकल कलेजलाई राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयका रूपमा सञ्चालन गर्न आग्रह पनि गर्नुभयो। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पृथ्वी बहादुर सिंह र राष्ट्रिय सभाका पूर्व सदस्य एवं संविधान सभाका सदस्य महेश चौधरीको निधनप्रति बैठकमा शोक प्रस्ताव पारित गरिएको थियो। आगामी आर्थिक वर्षका लागि देशका विभिन्न 6वटा महानगरपालिकाले हिजो बजेट ल्याएका छन्। 6वटा महानगरले 51 अर्ब 99 करोड़ बराबरको बजेट ल्याएका हुन्। सबैभन्दा बढ़ी काठमाडौँ महानगरपालिकाले 25 अर्ब 54 करोड़ रूपियाँ बराबरको बजेट हिजो सार्वजनिक गरेको छ। पोखरा महानगरपालिकाले 7 अर्ब 15 करोड़ 15 लाख रूपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। भरतपुर महानगरपालिकाले 6 अर्ब 31 करोड़ रूपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ भने ललितपुर महानगरपालिकाले 6 अर्ब 50 लाख रूपियाँ बराबर, वीरगंज महानगरपालिकाले 3 अर्ब 21 करोड़ रूपियाँ बराबर र विराटनगर महानगरपालिकाले 3 अर्ब 28 करोड़ रूपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले अपराधका घटनाहरूमा प्रहरी र सरकारी वकिलबाट हुने अनुसन्धान र अभियोजनलाई विश्वसनीय र प्रभावकारी बनाउन जरूरी रहेको जिल्ला सरकारी वकिलको कार्यालय 5 थरको कार्यक्रममा हिजो बताउनु भएको छ। पशुपतिनाथमा चढ़ाएको सुनको जलहरीको परीक्षण तथा नापतौल शुरू गरिएको छ। पशुपतिनाथमा चढ़ाइएको सुनमध्ये 10 किलोग्राम सुनको विषयमा प्रश्न उठेपछि अख्तियार दुरूपयोग अनुसन्धान आयोगको टोलीले त्यसको अनुसन्धान थालेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भीमदत्त नगरपालिका कञ्चनपुरका तत्कालीन नगर प्रमुख सुरेन्द्र बहादुर विष्टसहित 12 जना विरूद्ध नदीजन्य पदार्थको ठेक्कामा भ्रष्टाचार गरेको अभियोगमा हिजो विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगका अनुसार आर्थिक वर्ष 2077-78मा प्राकृतिक स्रोतबाट प्राप्त हुने आयको ठेक्कामा बोलपत्रको सम्झौता अनुसार प्राप्त गर्नुपर्ने आयमा निजी व्यवसायीसँग मिलेर भ्रष्टाचार गरेको पाइएकाले तत्कालीन प्रमुख विष्टले 3 करोड़ 33 लाख भन्दा बढ़ी राजस्व चुहावट गरेको देखिएपछि सोही बमोजिमको बिगो कायम गरी हिजो मुद्दा दायर गरिएको हो। त्यस्तै नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत हरिदत्त जोशी विरूद्ध 2 करोड़ 11 लाख रूपियाँ बिगो दावी गर्दै मुद्दा दायर गरिएको छ। भीमदत्त नगरपालिकाका तत्कालीन राजस्व छूटका लागि गठित कार्यदलका संयोजक तथा सदस्यहरूलाई पनि मुद्दा दायर गरिएको छ। र यसपटकको मनसूनको समयमा पनि तातो हावाको लहर फैलन सक्ने अवस्था रहेकाले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तातो हावाको लहरका कारण जनजीवन प्रभावित भइरहेको र खेतीबालीमा समेत असर परिरहेकाले सचेत हुन सम्बद्ध सबैको ध्यानाकर्षण गराएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। अवस्था नमस्कार।